जनतालाई विकासमा सहभागिता गराउनको लागि जनप्रतिनिधि वा सरकारी निकायले गरेका कामको कमी कमजोरी तथा सुझाव सुल्झाउनका लागि पनि यस्ता सार्वजनिक सुनवाईले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। त्यसैले काठमाडौं महानगरपालिका वडा नम्बर 30 ले गत आर्थिक वर्षमा गरेका विकास निर्माणका काम र चालु आर्थिक वर्षमा भए गरेका विभिन्न गतिविधि जानकारी दिने उद्देश्यले गरेको सार्वजनिक सुनवाईसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
हिजोको मूल्याङ्कन, आजको सुधार र भोलिको योजना तय गर्ने महत्त्वपूर्ण कार्यक्रम मानिन्छ सार्वजनिक सुनवाई। काठमाडौं महानगरपालिका वडा नम्बर 30 ले पनि सोमबार त्यही सार्वजनिक सुनवाईसँगै मैतीदेवी मन्दिरको दक्षिणतर्फको खुल्ला चौरको दुई कुनामा 40 लाख रुपियाँ खर्चिएर निर्माण गरिएको फल्चा समेत उद्घाटन गरेको छ। चालु आर्थिक वर्षका 5 महिना र विगतका वर्षमा ओडाले गरेका कार्यका बारेमा ओडावासीसम्म पुर्याउन ओडाले विगतमा जस्तै यसपटक पनि सार्वजनिक सुनवाईलाई प्राथमिकतामा राखेको हो। यसपटक वडा कार्यालयले वडाभित्रको महत्त्वपूर्ण र मैतीदेवी मन्दिरलाई साँची राख्दै मन्दिरकै प्राङ्गणमा सार्वजनिक सुनवाई कार्यक्रम गरेको थियो। वडाले चालु आर्थिक 5 महिनामा 7,56,94,627 रुपियाँ राजस्व सङ्कलन गरेको सार्वजनिक गरेको छ। कार्यक्रममा बोल्दै काठमाडौं महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले वडावासीहरूले विगतदेखि नै खानेपानीको समस्या भोग्दै आइरहेको जानकारी दिनुहुँदै वडाभित्र कतै पानी खेर जाने र कतै हाहाकार हुने बताउनुभयो। यसरी समस्या हुनुको मुख्य कारण खानेपानीको पाइप बिछ्याउने समयमा नै गलत प्रयोग भएको धारणा राख्नु भएको थियो।
अन्तर्राष्ट्रिय कम्पनीहरूले काम प्राप्त गरे, यहाँ काम गर्न आउने टोली चाहिँ पाँचौँ हो कि छैटौँ भएको जस्तो लाग्दछ। हामीले भनेको कुरा नसुन्ने, हाम्रो भाषा नबुझ्ने, किनभने नेपालीहरूले आफ्नो देशभित्र काम नगर्ने, विदेशमा मात्रै काम गर्ने, हाम्रो देशमा काम गर्न चाहिँ बाहिरबाट मान्छे आउने भएकोले भाषाको समस्या र अराएको काम मात्र गर्ने मान्छेले हामीहरूले गराउन खोजेको अलिकति गुणस्तरीय काम गराउन खोज्दाखेरि पनि अलिक समस्याहरू भएको देखिन्छ। र खानेपानीको समस्या चाहिँ यहाँनिर वडा नम्बर 30 को पूर्वी क्षेत्र वालछ्याल पानी बगेको बगेकै छ भने पश्चिमी क्षेत्रमा पानीको कमी छ। त्यो पानीको कमी कसरी भयो भन्दाखेरि चाहिँ मिलौची खानेपानी ले चाहिँ आयोजनाले बनाएको सिस्टमै करिब करिब चाहिँ फेल हुन गएको छ।
गत वर्ष भए गरेका कार्यसँग चालु आर्थिक वर्षमा सम्पन्न प्रगति, राजस्व सङ्कलन, विकास निर्माण, स्वास्थ्य, सामाजिक सेवामा ओडाले गरेका कार्यको प्रगति वडावासी समक्ष वडा सचिव देवराज जोशीले प्रस्तुत गर्नुभएको थियो।
30 वटा कार्यालयले आर्थिक वर्ष 81-82मा जम्मा 29वटा योजनाहरू सञ्चालन गर्यो विकास निर्माणतर्फ। यसमा 18वटा योजनाहरू हामीले पूर्ण रूपमा सम्पन्न गऱ्यौँ। 5वटा योजनाहरू क्रमागत रूपमा चाहिँ यो आर्थिक वर्षमा आए र 6वटा योजना चाहिँ हामी विभिन्न कारणवश सम्पन्न गर्न सकेनौँ। यस क्रममा चाहिँ हाम्रो चाहिँ आर्थिक वर्ष 81-82मा 4वटा योजना चाहिँ हामीले चाहिँ ठेक्का प्रक्रियाद्वारा बोलपत्रको माध्यमबाट सञ्चालन गरेका थियौँ र विकास निर्माणको सम्बन्धमा हामीलाई प्राप्त भएको जम्मा 11 करोड 22 लाख बजेटमध्ये विविध कारणवश चाहिँ हामीले यो चाहिँ क्रमागतमा पनि आएको कारणले जम्मा हाम्रो चाहिँ आर्थिक वर्ष 81-82मा 5 करोड 23 लाख 85 हजार भनेको 46.6.8% चाहिँ हाम्रो वित्तीय प्रगति भयो।
सार्वजनिक सुनवाई कार्यक्रममा विगतमा भएका कामको मूल्याङ्कन, सुधारका क्षेत्रमा सुझाव र ढिला सुस्तीमा आवाज उठ्नु भनेको स्वाभाविक हुन्छ। आफ्नो क्षेत्रको विकास तपाई हामी सबैले चाहन्छौँ र खबरदारी पनि गर्छौँ। यो वडा र वडावासीहरूको समुन्नति पनि हो। सार्वजनिक सुनवाई कार्यक्रममा प्रायजसो खानेपानीको समस्या समाधान होस् भन्ने विषयमा आवाज उठाउनु थियो भने कतिपयले वडाले आफ्नै भवन निर्माण गर्नुपर्ने र विभिन्न स्थानहरूमा सार्वजनिक शौचालयको व्यवस्था गरी सर्वसाधारण यात्रुहरूलाई सहज पहुँच पुर्याउन स्थानीयहरूले सुझाव दिनुभएको थियो।
सार्वजनिक शौचालयहरू चाहिँ ठाउँ ठाउँमा हाम्रो वडाभित्रको ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरू जस्तै धोबीधारा, कमल पोखरी, ज्ञानेश्वर चोक, कालो पुल, रातो पुल, सेतो पुल आदि स्थानमा सार्वजनिक शौचालय र पिउने पानीको व्यवस्था भइदिएदेखि वडाभित्रका हामी वडाभित्र मात्रै नभएर वडाभित्र बाहिर जति पनि हिँड्ने बाटो बटुवाहरूको लागि पनि सहज हुने थियो भन्ने हाम्रो माग रहेको छ।
कसैले पानी थापेन भन्ने चाहिँ आउँछ पानी हामी कहाँ। अनि अर्को एउटा कुरा पनि मैले सुन्नुहोस् है, उतापट्टिको पानी पनि उतापट्टिको पनि पानी पनि दुइटै पानी खोल्ने बेलामा पनि आउँछ सर। अनि एउटा पानी बन्द गरेपछि अर्को पानी अरूहरूले नथापिन्जेलसम्म हामी कुरेर बसिरहनुपर्छ। अनि कति बेला पानी आउँछ भने थाहै हुँदैन हामीलाई।
काठमाडौं महानगरपालिकाभित्रका हरेक वडाका सार्वजनिक सुनवाई कार्यक्रममा वडावासीहरूले गुनासो गर्ने पक्ष भनेको ढल व्यवस्थापन रहेको छ। वडा नम्बर 30 को सार्वजनिक सुनवाईमा पनि स्थानीयहरूले ढल व्यवस्थापनको विषयमा आफ्ना जिज्ञासा राख्नु भएको थियो। साथै उहाँहरूले नदीनाला छेउछाउमा वृक्षारोपण गर्नुपर्ने, वडाको प्रोफाइल बनाउनु पर्ने र स्वास्थ्य बीमा सरल बनाउनु पर्ने विषयमा सुझाव दिनुभएको थियो।
बर्सातको समयमा ढलको पानी जाम भएर घर घरभित्र पस्ने अनि बेवारिसी तरिकाले अलिकति ढल पुरै बन्द हुने त्यो समस्या आज होइन, निकै समयदेखि अघिसम्म पनि, किन नयाँ ढल बनियो तर पनि समस्या चाहिँ ज्यौँको त्यौँ भइरहेको छ, त्यसको समाधान भएको छैन। एउटा चाहिँ त्यो समस्या कसरी समाधान हुने हो, काहीँ सफाइ गरेर मात्रै, ढलको सफाइ गरेर मात्रै त्यो समस्या समाधान हुने होइन, त्यसलाई निष्कर्ष के भने स्थायी रूपमा समाधान गर्नु पर्यो।
ढल खोलेर लाने गरेको छ, तर साइड लाइन जुन त्यो जुन वडाले नै राखेको ढल हो, त्यहाँ पनि चाहिँ जुन सरसफाइको ध्यान आकर्षण गराउन चाहन्छु।
यो भोजघर हामीले सञ्चालनमा ल्याइसक्यौँ, तर यहाँ टोयलेटको यो व्यवस्थापन छैन। अब यो हामीले दोष महानगरपालिकालाई दिएर हुँदैन, बजेट कहाँ कहाँबाट आउँछ र काम गर्ने ढिलाइ त्यो भएर भए हो, तैपनि अलि छिटो गरिदिए राम्रो हुन्थ्यो।
My suggestion is that on the banks of the river, and here also I see a lot of land here, vacant land. You should plant trees here so that oxygen will be available for the citizens. And another thing,
मेलम्चीको पानी आउँछ 28 वडामा, 30 वडामा, धोबीधारामाथि के हुने? मेलम्चीको पानी आउँछ 28 वडामा, हामीलाई दिएको सेड्युलमा एक दिन पनि पानी आउँदैन, के गर्ने यसमा?
स्वास्थ्यको बिमा कार्ड लिएर जाँदा पनि धेरै समस्याहरू झेल्नु परेछ, जस अन्तर्गत त्यसबाट पाउने लाभमा उहाँहरू 3, 4, 5 चोटि खट्नुपर्छ भन्ने कुराहरू आयो। त्यो त हामी जस्तो भए चाहिँ ठिक छ। अब हाम्रा 70 वर्ष 85 वर्षका अग्रज बुवा आमाहरूलाई गाह्रो भएको छ।
वडावासीका गुनासा र सुझावहरूलाई आगामी दिनमा पनि आत्मसात गरी अगाडि बढ्ने र केदारेश्वर मन्दिर निर्माणमा स्थानीयहरूसँग समन्वयन गरी कार्य अघि बढिसकेको काठमाडौं महानगरपालिका वडा नम्बर 30 का वडाध्यक्ष दलबहादुर कार्कीले जानकारी दिनुभयो।
मन्दिर निर्माण भइसकेपछि त्यहाँ हामी विशेष किसिमका कार्यक्रमहरू राखेर चाहिँ स्थानीय जनताहरूलाई दर्शनको लागि आह्वान गरेर केदारेश्वर मन्दिरको प्रचार प्रसार गरी त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ कार्यक्रम चाहिँ वडाको रहेको म जानकारी दिन चाहन्छु। हामीले चाहिँ जब धोबी खोलामा चाहिँ भीषण रूपमा बाढी आउँदाखेरि, ठुलो बाढी आउँदाखेरि 12 फिट हाइटसम्म पानी आउँछ। हाम्रो यो लेभल चाहिँ 4 फिटमा छ। 12 फिट हाइटमा चाहिँ त्यहाँबाट आयो भने चाहिँ धोबी खोलामा यहाँबाट गएको पानी वहन गर्न नसकेको हुनाले केही समय पानी जम्छ र त्यो घरतिर जान्छ र त्यो खोलाको वहन कम भइसकेपछि फेरि पुनः जाने सिस्टम छ। यो वडा नडुबोस् भन्नेको हिसाब, धोबी खोला र यहाँको बस्तीको लेभल बराबरी भएको हिसाब मैले बागमती आयोजना नगरपालिका विभिन्न संस्थालाई ढल निकास भन्दा नि नभएपछि वडा नम्बर 29 र वडा नम्बर 30 मा 5वटा आउटलेट बनाएको छु। जबकि त्यो पानी परेपछि फोफाने आउनु चाहिँ पानी आउटलेटबाट बाहिर जाने सिस्टम पनि बनाएको छु र जसको कारणबाट अघि प्रशासकज्यूले भन्नुभयो अलिक कमी आएको छ, त्यो पक्कै पनि कमी आएको हो।
सार्वजनिक सुनवाईमा स्थानीयहरूले उठाउनु भएको स्वास्थ्यसँग सम्बन्धित विषयमा काठमाडौं महानगरपालिका स्वास्थ्य विभागका विभागीय प्रमुख दीपक केसीले काठमाडौं महानगरपालिकाले सञ्चालन गरेको सहरी स्वास्थ्य प्रबन्धन केन्द्रले विशेषज्ञ सेवा भन्दा पनि आधारभूत सेवा दिँदै आएको बताउनुभयो। उहाँले वडावासीहरूको सुझाव अनुरूप छिट्टै नै स्वास्थ्य सेवा वृद्धि गर्न बिहानको ल्याब सहित विशेषज्ञ सेवा सञ्चालन गर्न लागि जानकारी समेत दिनुभयो।
यो हाम्रा एउटा चाहिँ आधारभूत सेवा दिने निकाय मात्र हो। यो आधारभूत सेवा दिने विषयमा चाहिँ पूर्व हामीले चाहिँ विशेषज्ञ डाक्टरहरू जस्तो, विशेषज्ञ संस्थाहरूले दिने जस्तो, विशेषज्ञ हस्पिटलहरूले दिने जस्तो सेवा दिन सक्दैन।
यसले आधारभूत सेवाहरू मात्र दिन्छ। त्यो आधारभूत सेवा पनि उल्लेखनीय हाम्रा चाहिँ नागरिकहरू सेवा लिन आउनुभएको देखिन्छ। तर पनि धेरै अहिले भर्खरै हामीले एकजना म्याडमले सल्लाह सुझाव दिनुभएको छ, एउटा ज्येष्ठ नागरिकहरूलाई हेल्प डेस्क एउटा राखौँ र त्यसले गर्दा उहाँहरूको चाहिँ ज्येष्ठ नागरिकहरूलाई सहज हुन्छ सेवा लिनलाई भनेर जुन सुझाव दिनुभएको छ, अवश्य हामी त्यो कुरालाई तत्काल कार्यान्वयन गर्नेछौँ। र सँगसँगै हामीले यो बिहानको चाहिँ ल्याब सेवा 8 बजीदेखि सुरु मात्रै नगरेर विशेषज्ञ सेवा पनि यही 30 नम्बरबाटै सुरु गर्न खोजिरहेका छौँ र हामीले यसको तयारी पनि गरिरहेका छौँ। अब तुरुन्तै हामी विशेषज्ञ सेवा, विगतमा पनि यहाँ विशेषज्ञ सेवा थियो र अहिले पनि हामी विशेषज्ञ सेवा सुरु गर्न गर्दैछौँ, गर्न खोज्दैछौँ र हामी सुरु गर्छौँ र यही आर्थिक वर्षभित्र छिट्टै हामी विशेषज्ञ सेवा पनि सुरु गर्छौँ। कति विशेषज्ञ सेवाभित्र धेरै प्रकारका विशेषज्ञ सेवाहरू हुन्छन्, तीमध्ये के के प्रकारका हामी अति आवश्यक हुन्छ र नागरिकलाई बढी आवश्यक हुने सेवाहरू चाहिँ हामी यहाँबाट सुरु गर्दैछौँ।
स्थानीय सरकारलाई घर आँगनको सरकार भन्ने गरिन्छ। अझ वडा कार्यालय स्थानीय सरकारको सबैभन्दा नजिकका रूपमा लिने गरिन्छ। अझ वडा कार्यालय स्थानीय सरकारको सबैभन्दा नजिकका रूपमा लिने गरिन्छ, जहाँ वडावासीका आवश्यकता, समस्या पूरा गर्ने र जिम्मेवारी सहित कार्य गरिरहेको छ। विकासको मार्गमा वडावासी सहभागीहरूलाई अझ प्रभावकारी बनाउने र वडाले गरेको कार्य पारदर्शिता, जवाफदेहिताका लागि वडा कार्यालयले सार्वजनिक सुनवाई गरेर नागरिकसँग हातेमालो गर्दै जनप्रतिनिधि र स्थानीय बीचको सम्बन्धलाई प्रगाढ बनाउँदै आइरहेको छ। सार्वजनिक सुनवाई यसको महत्त्वपूर्ण पाटोको रूपमा पनि हेर्न सकिन्छ।